यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुचुल्टिएका, पछा ए भन्न मिल्दैन। मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोकनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरगुन्टे नमस्कार। घोनाई मैले आज जानकारी पाएँ, घोनाई तामाङ समुदायको भाषा रहेछ र रोपाइँ जात्रा मैले नेवा समुदायको हो भन्ने ठानेको थिएँ। सायद केही छैन, नबुझेको कुरा हामी बुझ्दै जाउँला। मलाई लाग्छ यतापट्टि पनि साथीहरू बस्नु भएको छ, कति मेरा ससुराली पर्व समुदायबाट पनि हुनुहुन्छ। लासो फ्याफुल्ला जोजाले नाना आङ्गा आपा मगदे टेगला से है लानन दामबाङे मानमा सेवा मुबा भाषा स आबा ताबी राङला माङ्गले खाजी जम्मन ग्लागिरी पोप्ता सेन तासेला त्यसका बाजे ङासेला। बुझियो त? ए राम्रोसँगले बुझ्दै चाहिँ गरौँ है, होइन भने त फेरि म त त्यही हो नि। मेरा लभली लभली दिदी बहिनीहरू, लभला लभला दाजुभाइहरू, अब जिग्री भिनाजु पनि यहाँ घुसपैठ गर्न आएको हुनसक्छ। त्यो भिनाजुका नाममा कलङ्क, घर पछाडिबाट भर्याङ हालेर मेरी दिदी रक्षालाई चोर्न खोज्ने हो नि त। त्यसलाई त भेटाएँ भने त म त के राम्रोसँगले हानिदिने हो, छाती साथी उडाइदिने हो। त्यो हो नि त। ठिक छ, हाम्रो लाखे नाच चलिरहेकै छ। लाखे नाच नाच्नु धेरै कठिन छ। जो कसैले लाखे नाचलाई न्यायसँग ढङ्गले नाच्न पनि सकिँदैन। यसको एउटा छुट्टै परम्परा, छुट्टै मान्यता, छुट्टै विश्वास र छुट्टै तौर तरिकाहरू छन्। बिचमा खोके सर, हे हजुर बस्नु, एकछिन आराम गर्नु। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धूहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। ठुको ताली। अब म गर्छु भीमसेनका पिता जन्माउने कुरा। तर यस्तो छ, नेपालको हाम्रो अवस्था के छ भने ऐतिहासिकता एक ठाउँमा छँदैछ, तर पनि हामी संस्कृतिमा धनी छौँ। जति संस्कृतिमा धनी छौँ त्योभन्दा धेरै हामी पूर्व प्रधानमन्त्रीमा छौँ। पूर्व प्रधानमन्त्रीहरूमा यति धेरै धनी छौँ कि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू आउनुभयो, त्यही भएर लाखे नृत्यले चाहिँ उहाँलाई स्वागत गर्न गएको हो। दिउन होइन अलिअलि। मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मेरै पालामा फेरि कसले यो बोकेर यतै ल्याउँदैछ होइन? कसरी यसलाई डिस्टर्ब पुर्याउने, कसरी यसलाई असफल बनाउने, कसैले यसलाई सिद्ध्याउने भन्ने त भएको छैन। ए भर्याङ होला यो, एकपछि अर्को खुड्किला चढ्दै हामी जिन्दगीको भर्याङ चढ्नुपर्छ भन्ने एउटा सन्देश होइन, सन्देश दिनुपर्ने। सन्देश चाहिँ के छ तपाईँको खबर? वर्षौँ भयो त नभेटेको है, तपाईँ यहाँ बस्नुहुँदो रहेछ, भेट्न यहाँ आउनुपर्ने। ठिक छ, ठिक छ, ल बस्नु। हेर्नु, मेरो पुरानो साथी मित्र बन्धु भेटिनु भयो गाउँले। ल अब सजिलो भयो नि त है, यसरी हिँड्ने आउने जाने यो मिल्दैछ। ल माइकको लागि पनि एकचोटि जोरदार ताली दिउँ। अब म टेस्ट गर्छु माइकको अवस्था के छ। हेलो, माइक चेक चेक। बल्ल बल्ल जोडिया छ, यही पनि जाला फेरि। मुर्रा हो मुर्रा। मेरो चाहिँ माइक चेक यस्तो हुन्छ क्या, मेरो माइक चेक यस्तो हो। अब हेर्नु है, यो माइक चेक गर्ने आफ्नो आफ्नो तरिका नि त। कुखुरा कराएर पनि माइक चेक गर्न सकिन्छ। हेर्नु, भाले र पोथीको भाषामा भालेले भन्छ, सोधेको भालेले पोथीलाई, पोथी भन्छ। पोरपरारे कि पोरपरारे कि पोरपरारे कि भन्। गफ क्या यस्तो, यो कुरा नगरी मान्छे हाँस्दैन नि त छोरी, के गर्ने अब हामीले, होइन? तर छोरा र छोरीमा हामीले भेद गर्नु हुँदैन। नहानौँ न त्यहाँ, बसौँ क्या मिलेर। अगाडि बस्ने बसे पो पछाडि उभिनेले देखिन्छ, अगाडिकै उभिएपछि पछाडिकाले त टाउको देख्छ, टाउको पनि बाउको हो कि साउको हो चिनिँदैन। त्यो हो नि त कुरा। अब हेर्नु, सबैको आफ्नो आफ्नो भाषा हुन्छ। अहिले साउन भदौ असोज कार्तिक लागेपछि अर्कै भाषा सुरु हुन्छ। यिनीहरूको पुरा इङ्ग्लिसमा हुन्छ। हो भने सर यो कुन युट्युबबाट आउँछ भन्नु त सिधै कपिराइट आउनु पर्यो नि त, त्यहाँ त गाह्रो छ है। खिच्न चाहिँ खिच्नु, फोटो खिच्नु, के खिच्नु है। अब मलाई के गाह्रो भन्दा यही टी सर्ट लाएर 17 ठाउँमा आउनुपर्ने क्या, के हजुरले गिफ्ट दिनुहुन्छ? त्यो कमेन्ट गर्ने पनि ठिक्क परेर बसेको हुन्छ। हामीलाई मात्रै हो र? अस्ति उहाँ क्या रे ऊ सिजी ग्रुपको चौधरी सरलाई पनि कमेन्ट दिँदै थियो तल। चौधरी सर उहाँ हामीले बनाएको कार्पेट जर्मनमा चाहिँ अर्डर आयो, यहाँ त्यहाँ यहाँ बोल्दै हुनुहुन्थ्यो, तल कमेन्ट थियो ठुलो कुरा नगर चाउचाउमा सुप हालेर पठायो। कमेन्टरहरूबाट जोगिनु मुस्किल छ। त्यो भएर हजुर ठिक छ, राम्रो मान्छे, असल मान्छे, चस्मा टाउका लाउनु भएर त मैले टाउका लाउनु अप्ठ्यारो भएर यहाँ राखेको छु। जहाँ लाए नि उयो हो, आखिर आँखामा लाए आँखा बिग्रेको ठिक हुन्छ भन्छन्, टाउको पनि ठिकै होला नि त। ठिक छ सर, ठिक छ। यस्तो what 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 भन्छ अरे क्या त्यसले, अनि where हो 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 what where which how how भनेपछि पुरा इङ्ग्लिस भयो नि त। भाषा क्या भाषा, हामी भाषामा धनी छौँ, संस्कारमा धनी छौँ, संस्कृतिमा धनी छौँ, अनि चल्छ त जात्रा। हामीले चलाएको जात्रा हाम्रो जात्रा, हाम्रो पहिचानको जात्रा हो। र म यसमा आउन पाएँ, म जता जता नि बोलिदिन सक्छु क्या। तैँले राम्रो हँसाउँछस् भनेर होइन, बोल्छस् है केटा, तालिम चाहिँ कहाँ लिस् भनेर हेरिदिन्छन्, मेरो कुरा सुनिदिन्छन् मान्छेले, यति मात्रै हो। अब परेवाहरूले पनि आज मलाई स्वागत गरिरहेछन्, अब यिनीहरूसँग पनि कुरा गरौँ त आज, मिल्छ मिल्दैन भाषा है। अघि जादुगरले नि राम्रो गरेको थियो नि योभन्दा त होइन, बरु दुईटा परेवै लिएर आएको भए गतिलो हुने रहेछ। ठिक छ, एकचोटि यो पाठको लागि एकचोटि जोरदार ताली। होइन, यो माइकको साउन्ड सिस्टमका लागि हो है मैले माइक, फेरि म सर आएपछि डर लाग्छ मलाई के। हेर्नु न हिँडाइ हेर्नु, उहाँको स्टाइल हेर्नु, व्यक्तित्वको कुरा हुन्छ, व्यक्तित्वको कुरा हो। देवी नेपाल सर एकदम अति आदरणीय हुनुहुन्छ, उहाँले मलाई यो मौका दिनुभयो, यहाँ आइपुगेँ र यही कुरा म दोहोऱ्याएर पनि बस्न चाहन्न, म भन्न चाहन्छु। ठिक छ है। अब मैले अघि सम्मान्य प्रधानमन्त्रीज्यूको कुरा गरिसकेको छु, अब पूर्व प्रधानमन्त्रीहरूको पालो आउँछ।
अवश्य कुरा के छ भन्दाखेरि यो हावादारी कुरा नगरौँ साथीहरू। कायदे भएको जात्रा हाँडीगाउँमा भन्ने कुरा छ। हाँडीगाउँ पनि हाम्रो देशको जात्रा हो। हामीले चाहिँ कहिले मसिन्द्रनाथको, रातो मसिन्द्रनाथको, कहिले सेतो मसिन्द्रनाथको जात्रा देखाउँछौँ, लिङ्गो ठडाउँछौँ हामी। हेर्नुहोस्, लिङ्गो नठडाइकन पानी पर्दैन भन्ने धार्मिक विश्वास छ, मान्यता त्यस छ। हेर्नुहोस्, के हा हा सत्य कुरा गरेँ भाइ मैले। त्यस कारणले गर्दाखेरि यसको धेरै धेरै कुरा छ। भीमसेनहरूको सरको हाम्रो पाँच पाण्डवहरूको कुरा जोडिन्छ, बसन्तपुरको जात्रा छुट्टै छ। त्यस हुनाले चाहिँ अब यसको ऐतिहासिक छ। त्यही कारणले गर्दा हामीले यहाँ ऐतिहासिक भनेर जोडेका छौँ। इतिहासदेखि चल्दै आएको हुनाले गर्दाखेरि ऐतिहासिक भएको हो। त्यस कारण मलाई के लाग्छ भन्दा म सधैँभरि प्रधानमन्त्री भइरहनु पाएँ भनेदेखि हामी सधैँभरि ऐतिहासिक हुन्छु भन्ने लाग्छ मलाई। ज्योतिषले भनेको छ सातचोटि खा, सातचोटि खा, सातचोटि के खाने, कसले खाने थाहा पनि छैन।
त्यस कारणले गर्दा छोड्नुहोस्, यो कुरा छोड्नुहोस्। अब प्रचण्डजीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
निश्चित रूपमा तामाङ भाषा त गइसक्यो। हेर्नुहोस्, तामाङ समुदायलाई मैले अघिल्लोचोटि लोछारको कार्यक्रम टुँडिखेलमा हुँदा मैले भने कि तामाङ समुदायबाट महिला होस् या पुरुष एकजनालाई मन्त्री दिन्छु दिन्छु भनेकै हो। र मलाई लाग्छ हितबहादुर तामाङ नुवाकोटबाट मैले पर्यटन मन्त्री, संस्कृति मन्त्री बनाएकै पनि हो। अब मैले बनाउँछु, ओलीजीले उठाइदिनुहुन्छ त कसको के लाग्छ? त्यसकारण यहाँ यो राजनीति गर्ने, भोट माग्ने वा आफ्नो पक्ष पोषण गर्नका निम्ति यो कार्यक्रम नभएर स्कुलका भाइ बहिनीहरूको पनि प्रतियोगितात्मक सहभागितामूलक कार्यक्रमहरू भएको हुनाले डम्फु बोकेर उहाँ लासो लासो भन्दै बस्नु भएको हुँदा म धेरै समय चाहिँ लिन चाहन्न। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, रसुवामा बाढी आउनु र मधेसमा सुक्खा हुनु यिनै नेताहरूले लाएको अलक्षिणको नतिजा त होइन भन्ने एउटा प्रश्न पनि उब्जिएकै छ। र यो चिरफार गर्नपट्टि भन्दा म बाबुरामजीलाई माइक दिन्छु।
प्रश्न कहाँनिर हो भने यो भुइँमा बस्ने भाइले फुरफुरमा हात लागेको देख्दा मलाई उदेक लागेर आयो। यस उमेरमा उसलाई किन विरक्त चल्यो भन्ने एउटा प्रश्न पनि हो। प्रश्न कहाँनिर हो भने हामी यो ऐतिहासिकतासँग जोडिएको त्यत्तिकै होइन। रोपाइँ जात्रा भनेको नेपाल एउटा कृषि प्रधान देश हो, तर हामी कुर्सी प्रधान बनाइरहेका त छैनौँ। कुर्सीकै भोकमा, कुर्सीकै लुछाचुँडीमा, कुर्सीकै दौडमा हामी लागेको हुनाले हाम्रो कृषि अधोगतितिर गइरहेको छ। त्यसैले काठमाडौँमा जो पानीको हाक, पानीको चाहिँ वर्षा जो अनावश्यक रूपमा पानी परेर कार्यक्रम ढिलो हुने र मधेसमा रोपेको धान पनि चिरा चिरा धाँधा फाटेर सुकेर जाने जुन यो विडम्बना भएको छ, यो ऐतिहासिकदेखि आएको हाम्रा परम्पराहरूलाई तलमाथि हुने र संस्कृतिमा आँच आउने प्रकारले कसैले गतिविधि गरेर यो भएको हुनसक्छ भन्ने मेरो भनाइ हो। दिदीबहिनीहरू पनि हाई हाई गर्न थालिसक्नु भएको छ। त्यसैले म धेरै लामो भन्दिनँ, तर म यति कुरा मात्रै भन्न चाहन्छु कि धर्म, संस्कृति, परम्परा सबै कुराहरूको संयोजन, फ्युजन नै यो हाम्रो नेपालीहरूको पहिचान हो। नभए त्यहाँ हेर्नुहोस्, यति लामो बोर्डमा श्री बौद्ध एकल महिला समूहदेखि लिएर श्री नागेश्वरी टोल सुधार समिति सबैको सहभागिता र सक्रियताले नै यो कार्यक्रम सम्भव भएकै हो। त्यसैले तपाईँहरू आफ्नै लागि पनि एकचोटि जोरदार ताली बजाउनुहोस्। तपाईँहरूले गर्दा कार्यक्रम सफल भएको छ। धन्यवाद।
उहाँलाई पनि धन्यवाद छ। अब टाइम त कति, अब मेरो घर भिरो 5, 10, 15, 20 लाखे बोलाउँ लाखे बोलाउँ 20 मिनट त भयो। अझै अझै भाइ तिम्रो यसरी पुग्दैन भन्नुहुन्छ, त्यस्तो छ क्या सरको फेरि। Thank you. हजुर, गीत गाउने, गीत गाउने। हे कुन चाहिँ काम त, मेरा फेरि धेरैवटा गीत छन्, मोबाइलभरि छन् मेरा गीत, हिजो मात्रै डाउनलोड गरेको। साइली र माइलीको। आजबाट जाडो बढिया छ, जाडोको चाहिँ गाइदिन सक्छु है। हे वर्ष पछि जाडो आउँछ, वर्ष पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाउ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे रे रे रे, मैले केही बोल्नै हुँदैन, एउटा सानो टुक्का मात्रै गाएँ भने फिल्म बन्छ। मैले त्यति के गाएको सारङ्गी फिल्म बनेर त्यत्रो हिट भयो नि त। मैले भने 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस छिडो, खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता भनेको छक्का पन्जा बनो, बोल्नै हुँदैन मैले त। त्यस्तो छ, एकदम होसियारले बोल्नुपर्छ मैले।
एकदम हो यसरी। अब सरको जस्तो आवाज मिल्छ हो कि होइन? लो हेर्नु परेवा, यी शान्तिका परेवा हुन्, शान्तिका दूत हुन्। शान्ति आएकी छैन आज, कता बसिरहे? लु ठिक छ। Thank you everybody, welcome to nice to meet you. इङ्ग्लिसमा बोल्दा अलि होसाले बोल्नुपर्छ, मेरो इङ्ग्लिस धेरै छैन, चाँडै सकिन्छ। तर पनि मैले नयाँ इङ्ग्लिसको विकास गरेको छु। विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको calculation is equal pollution, what is the solution? संश्लेषण हश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homologation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regulization, what is the solution? इन्कलाब जिन्दाबाद 7 साल टु 82 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी पुर्कुसी उफ्री उफ्री नारालाइस इटिङ क्वाप्लाके हेर्ने ठुलो ठुलो इन this line time दुःख पाइस वरिपरि pollution, what is the solution? Kurkure something Kurkure Kurkure बच्चाको हड्डी लल्याक लुलुक कुरकुरे, डाइनोसर गायब सेमलाईको कोदो, नो इनपुट भुँडीभित्र कोदो, आउटपुट is लास्टै बोधोको बोधो वरिपरि pollution, what is the solution? बुझियो त? बुझिएन नि, चिन्ता गर्नु पर्दैन, मैले पनि बुझाएको छैन। यो हल्का बुझे बुझे जस्तो मात्रै गर्ने कुरा हो, तर सकेसम्म बुझौँ, बुझ्ने गरी पनि भनौँ। अझ भन्दाखेरि चाहिँ लागेन भने कानमा बतास बस्ने गरी भनौँ, अझ पनि लागेन भने कानै पड्काइदिउँ थप्पड हानेर, होइन देवी सर? हानिदिउँ। त्यही भएर मैले भनेको। अब सुन्ने कुरो छ। मन मनमा जन्मे राक्षस समाप्त भए देवता, सकिए सबै ब्रह्म ज्ञान पालेर क्रोध छातीमा बनाए बारुद। त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ। त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधा समातेर तिउँ जस्तो लाग्छ। अवस्था यस्तो छ। यस्तो हुँदा हुँदै पनि हामी यतिको बबाल कार्यक्रम गर्न सफल छौँ। एकछिनपछि त रोपाइँ जात्रा सुरु हुन्छ आमा, यहाँ त है राम्रो भयो भन्नुहुन्छ, आमाको आशीर्वाद छ नि त मलाई। अब यी साना साना भाइ बहिनीहरू अगाडि छन्, अब पढ्ने भर्खरका नयाँ कुरा सिक्ने, स्कुलले मात्रै पढाउँदैन, आज हामी नयाँ पढ्छौँ भनेर आउनु भएको छ। म नि पढेको मान्छे है, मेरो पढाइको कुरा गरिदिउँ एकछिन, गरिदिउँ होइन, म खतरा पढ्ने मान्छे हो नि, तर सुरुमा चाहिँ नमानेको आमा, यहीँ हुनुहुन्छ आमा, मेरी आमा। मलाई आमाले जबरजस्त स्कुल जान मान्दिनँ, नमानेर स्कुल जान्न म घरै बसेर पढ्छु भन्दा आमाले जबरजस्त घोक्रे ठ्याक लाएर लगेर स्कुलमा मुन्ट्याएर भर्ना गरिदिनु भयो। त्यही भएर म पढ्ने स्कुललाई चाहिँ अहिले मुन्टेश्वरी भन्छन्। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने, 6 7 8 9 10, अनि 10 पछि चाहिँ कति? गुलामी बासा। यो खालको ट्यालेन्ट हो क्या। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो, अस्ति तिमी किन स्कुल नआएको? मैले भने मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, त्यही भएर नआएको। अनि हिजो नि, हिजो किन न, हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको नि सबै कपडाहरू धोएर सुकाएको देखेँ, मिसको नि अर्को छैन होला, आउनु भएन होला भनी फरे। यस्तो क्या, आज पनि तिमी ढिलो आयौ भने, आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर। के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पार्यो नि त। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त।
भनेपछि अब मिसले मलाई सोध्न छोड्नुभयो। सर आउनुहुन्छ, नेपालीको सर, ढोकाबाट छिर्नुहुन्छ। सर छिर्यो कि मलाई काल छिरे जस्तो लाग्छ। सर भन्नुहुन्छ, सुबोध भाइ उठेर भन, काल कति किसिमका छन्? म भन्छु सर, काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। होइन होइन, तिमी कस्तो खालको मान्छे, तिमी ठुलो भएर के बन्छौ भन्नु। म सर ठुलो हुने बित्तिकै बेहुलो बन्छु। दुला सर दुला, बेहुलो। होइन होइन, तिम्रा बाआमाले तिमीबाट के चाहन्छन्? तँ त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छन्। प्रश्न नझर्दै मेरो उत्तर आइहाल्ने। सरलाई रिस उठ्यो, आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भाइ हो भनेर मौका दिनुभयो। साथीहरूले 2 मिनट नबित्दै गर्लफ्रेन्डका नाम लेखेर बुझाए। मैले 10-12 मिनटपछि उठेर भने सर थप कापी चाहियो, यसमा अट्ला जस्तो छैन। त्यो बेलाको कुरो अहिले त कुरै छोडिदिउँ। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। वाह वाह वाह, म पागल हुँदाखेरि तपाईँहरूलाई वाह वाह वाह। ठिक छ, खोजेर नपाउनुको अडियन्स मैले आज पाएको छु। अनि के मेरो सर त्यस्तो त्यसरी सोध्ने। मसँग पढ्दाखेरि क्या थुप्रै साथीहरूको याद आउँछ, तर जिस्काएको होइन। एउटा साथी कस्तो थियो भने अड्किने क्या, उसको रोग बोल्दाखेरि कलम किन्नु गयो साउजीलाई पसलमा गएर भन्थ्यो स स स स स स उ जी क क क क कलम छ भनेर साउजीले भन्थे त्यति लामो कलम छैन। अनि हामी अर्कै पसलमा जाने, कलम किन्ने, पढ्ने, रातभरि पढ्ने, कति बजेसम्म पढ्ने भन्ने थाहै नहुने। अनि म आइडिया भएको मान्छे हो नि त, बाटामा जाने, ढुङ्गो टिपेर साइली आमाका घर थानामा यसरी घुमाएर हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे राति अर्का घर थाना ढुङ्गा हाने, मुर्दार कुन चाहिँ होस् बाहिर निस्की भन्छ। ल 3:30 बजेछ साथी हो सुतौँ भनेर हामी सुत्ने, रातभरि पढ्ने, कमान्ड स्टडी गर्ने, अनेक गर्ने। तर हेर्नु पढाइ के भयो भने जय मल्टिपल की जय, यी माकलबारीमा छ जय मल्टिमल क्याम्पसको कुरा गरेको सरले पढाउने प्रसङ्ग बदलेको। अनि के म इङ्ग्लिस मेरो अघि सुन्नुभयो नि, इङ्ग्लिस बिग्रेको कारण मैले संस्कृत पढेँ। हेर्नुहोस्, बिलाद बैरबिल शान्त स्थित मार्जर सर्पयो मध्ये चाकुरी मा भाति पत्नी दयो तो नर भन्छ। दुईटा गर्लफ्रेन्ड हुने केटाको हालत कस्तो हुन्छ अरे भने एकातिर चाहिँ सर्प ढुकेर बसिरहेको छ, अर्कातिर चाहिँ बिरालो कुरेर बसिरहेको छ, बिचमा हुने मुसोको जस्तो हालत हो, दुईटा हुनेको हालत त्यही हो। यस्तो पढेको मान्छेलाई इङ्ग्लिसमा अन्तर्वार्ता माग्छ। मैले के सोचेँ भने मेरा यति यसले पढाएको छैन होला, मेरो पढाइ नै नबुझोस् भनेर मैले खासमा कति पढाएको छौ भनेर सोद्धाखेरि बनारस विश्वविद्यालय भन्नुपर्ने थियो, म खासमा बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको। त्यसो भए वाग्मतीको वालुवा बोक्न जाऊ भनेर पठाइदियो मलाई। त्यो भएर म बेरोजगार छु, बेरोजगार नै थिएँ। आजका लागि धन्यवाद, यतिको सानोतिनो रोजगारी पाएँ, तपाईँहरू जस्ता अडियन्सलाई मैले भेट्न पाएँ। र म भन्न चाहन्छु, कसैलाई दोष दिन चाहन्न, हामी सबै असल बने, प्रत्येक व्यक्ति असल बने राज्य असल बन्छ, होइन भने राजनीतिको अर्को पसल बन्छ। नारायण बोल भक्त नारायण बोल, नारायण नबोल्नेलाई हानौ ड्याङका ड्याङ डोल भन्ने छ क्या। यो अलिकति यस्तो खालको पनि छ यो, किनभने हामीले ओम बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्नुपर्छ। किनभने बौद्धको स्तूपमा आइसकेपछि हामी यति बोलौँ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्न चाहन्छु। र अन्तिममा घर घरमा धारो, घर घरमा धारो, के भयो? घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार। घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियो योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले। बिग्रेको नेपाल, भत्केको नेपाल, यो नेपाल हाम्रै हो। बनाउन सके योभन्दा राम्रो, राम्रो नि हाम्रै हो। बनाउन सक्छौँ योभन्दा राम्रो, राम्रो नि हाम्रै हो। मानिस ठुलो ज्ञानले हुन्छ, ज्यानले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन। Thank you so much, धन्यवाद।